नमस्ते एन्ड welcome back साथीहरू। आज म फेरि पनि तपाईहरुको लागि अर्को एउटा नयाँ मुभी the lion king लिएर आएको छु। आशा छ तपाईहरुले मन पराउनुहुनेछ। मुभीको सुरुवात एउटा आइकोनिक सिनबाट हुन्छ। जंगलको राजा मुफासा र उसको रानी सराबीलाई बच्चा भएको हुन्छ। अब रफिकीले त्यो बच्चालाई अथवा सिम्बालाई हातमा उठाउँछ। सबै जनावर सिम्बालाई हेर्न त्यहाँ आएका हुन्छन्, किनकि पछि गएर सिम्बा नै त्यस जंगलको नयाँ राजा हुनेछ। अब नेक्स्ट सिनमा हामीलाई मुफासाको भाइ स्कारलाई देखाइन्छ। स्कार र मुफासाको बीचमा राम्रो सम्बन्ध हुँदैन, किनकि स्कारलाई आफू जंगलको राजा हुन नपाएकोमा रिस उठेको हुन्छ। अझ पछि गएर सिम्बा नै जंगलको राजा हुने कुराले त उसको पारो तातेको हुन्छ। भोलिपल्ट बिहान मुफासाले सिम्बालाई आफ्नो राज्य देखाउँछ र जहाँसम्म आँखाले देख्छ त्यहाँसम्म आफ्नो राज भएको कुरा बताउँछ। भोलि गएर सिम्बा नै यहाँको राजा हुनेछ। अब मुफासा सिम्बालाई त्यहीँ छोडेर त्यहाँबाट जान्छ। सिम्बा खेल्दा खेल्दै स्कार भएको ठाउँमा पुग्छ। स्कारलाई सिम्बा मन नपरेकोले हाइनाहरूको हातबाट उसलाई मार्ने प्लान बनाउँछ। स्कारले सिम्बालाई एलिफेन्ट ग्रेभयार्डको बारेमा बताउँछ। अब नेक्स्ट सिनमा सिम्बा आफ्नो साथी नालालाई लिएर एलिफेन्ट ग्रेभयार्डमा पुग्छ। सिम्बाले नालालाई आफू पनि आफ्नो बुवा जस्तै निडर भएकोले कसैसँग नडराउने कुरा बताउँदै हुन्छ। त्यतिकैमा त्यहाँ चारैतिरबाट हाइनाहरू आउँछन् र सिम्बा र नालालाई मार्न लाग्छन्। सिम्बा र नाला त्यहाँबाट आफ्नो ज्यान जोगाएर भाग्छन्, तर उनीहरूलाई चारैतिरबाट हाइनाहरूले घेर्छन्। अब ठिक त्यही समयमा त्यहाँ मुफासा आइपुग्छ। मुफासालाई देख्न साथ हाइनाहरू डराउँछन् र पछाडि हट्छन्। मुफासाले सिम्बा र नालालाई लिएर त्यहाँबाट जान्छ। मुफासा सिम्बासँग एकदमै रिसाउँछ र अबदेखि कहिले पनि यस ठाउँमा नआउन भन्छ। यता त्यस रात त्यहाँ हाइनाहरूलाई भेट्न स्कार आउँछ र जाबो दुईजना बच्चाहरूलाई पनि मार्न नसकेको भन्छ। अब स्कारले हाइनाहरूसँग मिलेर मुफासालाई मार्ने र हन्टिङ ग्राउन्डमा कब्जा गर्ने कुरा सुनाउँछ। यो सुनेर हाइनाहरू स्कारलाई साथ दिन तयार हुन्छन्। भोलिपल्ट फेरि स्कार सिम्बालाई लिएर एउटा गर्जमा पुग्छ। स्कारले सिम्बालाई सबै राजाहरू र उसको बुवा मुफासा पनि यहाँ आएर रोर गर्ने बताउँछन्। अझ उसको बुवा मुफासा त झन उसको आवाज यो गर्जबाट बाहिर नपुग्दासम्म यहीँ बसेर प्र्याक्टिस गरेको कुरा बताउँछ र सिम्बालाई यहाँ बसेर प्र्याक्टिस गर्न लगाउँछ र त्यहीँ छोडेर त्यहाँबाट जान्छ। अब सिम्बा त्यहाँ एक्लै हुन्छ। यता स्कार हाइनाहरूसँग मिलेर त्यो गर्जतर्फ विल्डरबिस्टहरूलाई खेदाउँछ। यतिकैमा सिम्बाले पछाडिबाट आउँदै गरेको विल्डरबिस्टहरूलाई देख्छ र डराएर आफ्नो ज्यान जोगाउन दौडिन थाल्छ। यता स्कारले सिम्बा एक्लै गर्जमा भएको कुरा मुफासालाई बताउँछ र मुफासा सिम्बालाई बचाउन दौडिँदै गर्जतर्फ लाग्छ। मुफासा गर्जमा आइपुग्छ र सिम्बालाई विल्डरबिस्टहरूबाट बचाउँछ। मुफासा पनि आफ्नो ज्यान जोगाएर माथि चढ्दै हुन्छ। त्यतिकैमा उसको भाइ स्कार त्यहाँ आइपुग्छ। मुफासाले आफ्नो भाइलाई आफूलाई माथि आउन मद्दत गर्न लगाउँछ, तर स्कारले उसलाई धोका दिन्छ र त्यहाँबाट तल गर्जमा खसालिदिन्छ। मुफासा तल खस्न साथ उसको मृत्यु हुन्छ। सिम्बाले आफ्नो बुवा मुफासालाई मरेको देखेर त्यहीँ बसेर रुन थाल्छ। यतिकैमा त्यहाँ स्कार आइपुग्छ। अब स्कारले सिम्बाको कारण नै मुफासाको मृत्यु भएको बताउँछ। सिम्बा धेरै डराएको हुन्छ र त्यहाँबाट भाग्छ। हाइनाहरू यो देखेर सिम्बाको पछाडि उसलाई मार्न जान्छन्, तर सिम्बा त्यहाँबाट आफ्नो ज्यान बचाएर निस्किन्छ। यता स्कारले मुफासा र सिम्बा दुवैको मृत्यु भएको कारण आफू नै त्यहाँको नयाँ राजा भएको बताउँछ र हाइनाहरूलाई लिएर पुरै प्राइड ल्यान्डमाथि कब्जा गर्छ। सिम्बा दुखी भएर त्यहाँबाट धेरै टाढा जान्छ र एक ठाउँमा पुगेर बेहोस हुन्छ। उसलाई मरेको सम्झेर भल्चरहरूले खान लागेका हुन्छन्। त्यतिकैमा त्यहाँ टिमोन र पुम्बा आइपुग्छन् र उसलाई भल्चरहरूबाट बचाउँछन्। अब तिनैजना मिलेर त्यहाँबाट जान्छन् अनि सुरु हुन्छ हकुना मटाटा। दिन बित्दै जान्छ र सिम्बा पनि ठुलो हुन्छ। यता प्राइड ल्यान्डमा स्कारले सबै जनावरहरूको शिकार गरेर केही बाँकी राख्दैन। अब नाला हेल्प लिने सोध्छ र त्यस रात त्यहाँबाट भाग्छ। यता रफिकीले पनि सिम्बा जिउँदै रहेको थाहा पाउँछ। भोलिपल्ट बिहान टिमोन र पुम्बा जंगलमा हिँड्दै हुन्छन्। त्यत्तिकैमा तिनीहरूमाथि एउटा बाघले आक्रमण गरिदिन्छ। पुम्बा आफ्नो ज्यान बचाउन त्यहाँबाट भाग्छ, तर त्यस बाघले पुम्बालाई समाउँछ र पुम्बालाई मार्नै लागेको हुन्छ। त्यतिकैमा त्यहाँ सिम्बा आइपुग्छ र पुम्बाको ज्यान बचाउँछ। अब सिम्बाले त्यस बाघलाई चिन्छ। त्यो बाघ नाला हुन्छ। अब दुवैजना फेरि एक अर्कालाई देख्न पाएकोमा एकदमै खुसी हुन्छन्। टिमोन र पुम्बा भने यो देखेर अचम्म पर्छन्। नाला सिम्बालाई स्कारले सबै प्राइड ल्यान्डमाथि कब्जा गरेको बताउँछ र सिम्बालाई आफूहरूको मद्दत गर्न आफूसँग घर फर्किन भन्छ। तर सिम्बा भने अझै पनि आफ्नो बुबाको मृत्युलाई लिएर दुखी हुन्छ र आफ्नो घर जान मान्दैन। सिम्बाले नालालाई त्यहीँ बस्न भन्छ, तर नाला त्यहाँबाट जान्छ। नाला सिम्बाको कुराले एकदमै दुखी हुन्छ र आफ्नो घरतर्फ लाग्छ। यता सिम्बा पनि दुखी देखिन्छ र ऊ त्यहाँबाट जंगलतिर लाग्छ। त्यहाँ सिम्बाको भेट रफिकीसँग हुन्छ। रफिकीले सिम्बालाई उसको बुवा मुफासाको भिजन देखाउँछ। अब सिम्बालाई पनि हिम्मत आउँछ र ऊ नालालाई लिन नाला भएकोतिर जान्छ। सिम्बाले नालालाई भेटाउँछ र दुवैजना आफ्नो घरतर्फ लाग्छन्। यता सिम्बालाई पछ्याउँदै टिमोन र पुम्बा पनि उसको पछि पछि लाग्छन्। सिम्बा टाढाबाट प्राइड ल्यान्डलाई हेर्छ। स्कारले सबै जनावरको शिकार गरेर केही बाँकी राखेको हुँदैन। प्राइड ल्यान्डलाई पुरै मरुभूमि बनाएको हुन्छ। टिमोन र पुम्बा मिलेर हाइनाहरूको ध्यान भट्काउँछ र सिम्बा स्कार भएकोतिर जान्छ। स्कारले सराबीलाई आक्रमण गर्दा त्यतिकैमा त्यहाँ सिम्बा आइपुग्छ। सुरुमा त स्कारले सिम्बालाई मुफासा सम्झिन्छ र डराएर पछि हट्छ, तर त्यो मुफासा नभई सिम्बा भएको थाहा पाउन साथ स्कारले सिम्बाकै कारण मुफासाको मृत्यु भएको कुरा सबैलाई बताइदिने भन्छ। सिम्बा यो सुनेर आत्तिन्छ र पछाडि हट्छ। त्यो उसको खुट्टा चिप्लिन्छ। अब सिम्बा तल खस्नै लागेको हुन्छ। त्यतिकैमा स्कार उसको नजिक आउँछ र मुफासालाई आफूले यस्तै गरेर मारेको बताउँछ। यो सुन्न साथ सिम्बालाई रिस उठ्छ। सिम्बा रिसले चुर हुन्छ र त्यहाँ लडाइँ सुरु हुन्छ। एकातिर हाइना र स्कारको टिम हुन्छ र अर्कोतिर सिम्बालाई उसको परिवारले साथ दिन्छन्। यता टिमोन र पुम्बा पनि आइपुग्छन् र सिम्बालाई साथ दिन्छन्। अन्त्यत सिम्बाले सबैलाई हराइदिन्छ र हाइनाहरू त्यहाँबाट आफ्नो ज्यान जोगाएर भाग्छन्। अब स्कारले सिम्बालाई जित्न नसक्ने भएपछि आफ्नो साइड चेन्ज गर्छ र सिम्बालाई यो सब हाइनाहरूले नै आफूलाई गर्न लगाएको बताउँछ र आफूलाई नमार्न आग्रह गर्छ। यता एउटा हाइनाले यो सब कुराहरू सुन्छ र स्कारले आफूहरूलाई धोका दिएको कुरा थाहा पाउँछ। स्कार भने आफ्नो ज्यान बचाएर त्यहाँबाट जान्छ। यसपछि स्कार हाइनाहरू भएकोमा पुग्छ र हाइनाहरूलाई फेरि उक्साउन थाल्छ, तर हाइनाहरूले यो सबै सुनेका हुन्छन् र स्कारले आफूहरूलाई धोका दिएकोमा स्कारलाई मारिदिन्छन् र त्यहाँबाट एलिफेन्ट ग्रेभयार्डतिर लाग्छ। अब सिम्बा आफ्नो परिवारसँग टिमोन र पुम्बालाई लिएर त्यहाँको राजा बन्छ। लास्टमा हामीलाई फेरि त्यही आइकोनिक सिन देखाइन्छ। सिम्बा र नालाको छोरालाई हेर्न सबै जनावरहरू त्यहाँ आएका हुन्छन् र रफिकीले सिम्बाको छोरालाई आफ्नो हातमा लिएर सबैलाई देखाउँछ। यो सँगै यो मुभी यहीँ अन्त्य हुन्छ।